आर्थिक वर्ष 82/83 मा नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरी 29 अर्ब 32 करोड 47 लाख रुपैयाँ आम्दानी गरेको तथ्य सही हो। तर विद्युत निर्यातलाई मात्र नेपालको ऊर्जा क्षेत्रको पूर्ण सफलता मान्न मिल्दैन। नेपालको जलविद्युत उत्पादन प्रणाली मुख्यतः नदी प्रवाही प्रकृतिको भएकोले वर्षायाममा नदीमा पानीको बहाव बढेसँगै उत्पादन उच्च हुन्छ। सो समयमा स्वदेशी मागभन्दा बढी विद्युत उत्पादन हुने भएकोले आन्तरिक खपतको पर्याप्त पूर्वाधार नहुँदा विद्युत खेर जान नदिन भारत र बङ्गलादेशमा निर्यात गर्नुपर्ने अवस्था रहन्छ। अर्कोतर्फ सुक्खायाममा उत्पादन घट्ने भएकोले अझै पनि भारतबाट विद्युत आयात गर्नुपर्ने अवस्था छ। आर्थिक वर्ष 82/83 मा नेपालले करिब 10 अर्ब 55 करोड रुपियाँको विद्युत आयात समेत गरेको थियो। त्यसैले विद्युत निर्यात र स्वदेशी विद्युत आपूर्तिलाई एक अर्काको विरोधाभासका रूपमा नभई उत्पादन, प्रसारण र वितरण प्रणालीका छुट्टा छुट्टै चुनौतीका रूपमा बुझ्न आवश्यक रहेको म निवेदन गर्दछु। अहिले हाम्रो मुख्य चुनौती विद्युत उत्पादनमा मात्र सीमित छैन। प्रसारण तथा वितरण पूर्वाधारको क्षमता, गुणस्तर र विश्वसनीयता पनि महत्त्वपूर्ण विषय बनेका छन्। औद्योगिक करिडोरहरूमा प्रसारण तथा वितरण पूर्वाधारका कारण ट्रिपिङ, भोल्टेजमा उतार चढाव तथा विद्युत गुणस्तर सम्बन्धी समस्या रहेको गुनासो छ। जलाशययुक्त योजना निर्माण, प्रसारण सञ्जालको विस्तार तथा वितरण प्रणालीको सुदृढीकरण नहुँदासम्म यी चुनौती पूर्ण रूपमा समाधान गर्न कठिन छ। तथापि असम्भव भने नरहेको निवेदन गर्दछु।